गाउँ हिँड्नुलाई हामी अहिले चाहिँ घाँटे तल आइपुग्यौँ, खाना खाने ठाउँमा। गाउँ गएर अब 2-4 दिन बसेर आउनु पर्ला भनेर गाउँ जानु लाग्यो।
के गर्नु फेरि के गर्नु?
ल, चुनावको सिलसिलामा आएको, त्यसपछि फेरि अहिले गाउँ जानलाई यहाँ आएको। अब मेरो बुढीको परिचय पत्र निकाल्नु थियो, त्यही भएर एकछिन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा गएर परिचय पत्र निकालेर फेरि गाउँतिर काफलडा गाउँ जानु लाग्यो हामी। अहिले चौतारामा छौँ। कस्तो छ हेर्नु। ल, यहाँ पोखरे बगरमा सामान लोड हुँदैछ हाम्रो गाडीमा। अब हामी चाहिँ पोखरे बगरबाट अब जाने हो गाउँतिर।
क्या खास भयो नि भाइले गर्दा खास।
हामी जान्छौँ माथिको डिलो, त्यो डिलो हुँदै जाने हामी। ल, गाडीमा घाँस पनि हाल्यो। हामी चाहिँ अब हिँड्नु लाग्यो। ए, यता आइपुगेको छ हामी।
त्यो है एक महिना माथि भन्थ्यो कति राम्रो नम्बर ल्याएको थियो क्या। त्यहाँबाट एउटा त्यो स्कुलले खोज्दो रहेछ कि को ट्यालेन्ट छ भनेर होइन। अनि त्यो सिलसिलाबाट हाम्रो केटाहरूलाई चाहिँ त्यो त्यति बेला त यो अस्ट्रेलिया जानु भइसक्यो नि त। अनि बाग्लुङ लैजान्छु, हामी पढाउँछु, हामी पठाउँछु, बाहिर नोकरी गर्नु पऱ्यो भन्ने। त्यहाँबाट गयो, गएको ती एउटा नर्स केटीसँग हल्लिन् त है।
ल पर्यो।
अन्त के अरे 30-32 दिनमा त 58,000 बिल आएछ त।
ए रा।
उताबाट मास्टरको फोन आएको आइगर्नु ल।
ल, काफलडा पनि आइयो। यो चाहिँ अलि मेरो घर आइपुगेको छैन, यता चित्रु दाईकोमा आइपुग्यौँ। चित्रु दाईको घर ऊ पर हो यो, चित्रु दाईको घर हो यो। बार्नु लगाएको रहेछ नि। आया, हामी यो बाटो हुँदै आएको यसरी यसो रिमाबाट यता आयौँ। ल, आरु बाख्राको बुटा हो यो। आरु बाख्राको बुटा फले रहेछ, फले रहेछ, निकै फलेछ, निकै फलेछ। गाह्रो भयो। ल, अब चाहिँ हामी फेरि चिनार जाने। हामी धारापानीमा छौँ अहिले। धारापानीबाट अब फेरि चिनार जाने। ल, फाइनली चिनारमा आइपुग्यो। भोटाल दाईको ठाउँमै हो है हजुर, त्यही ठाउँमा छौँ। फुल पनि यस्तो आजै रहेछ। भर्खरै आइपुग्यौँ। कति बज्यो? 5:30 भएछ। 5:30 बजे, 10 बजे वहाँबाट हिँडेको। अनि तल तिप्लेमा आएर बसेको, माछा असला माछा भेटाइयो। यत्रो यत्रो असला माछा ल्याएर अब खाने बनाउने भनेर 1 किलो लिएर आएको छु। ए, हाम्रो कालीगण्डकीमा असला माछा परेछ, अनि 1500मा 1 किलो लिएर आएको छु मैले। यो चाहिँ बनाएर खाने हो असला। यति ठुल्ठुलो, ए यति ठुलो भाले पोथी। ऐ, तैँले खाने होइन यो, खाने होइन तैँले। आलुहरू पनि कति ठुल्ठुलो भएछ।
धोइसकेको त।
कहाँबाट ल्यायो बुढो यो माछा?
असला माछा यो चाहिँ म्याग्दीको काली गण्डकीको हो।
यो त मिठो हुन्छ नि, यो त
अँ।
यो अघि जालीमा पारेको,
हुन्छ र।
Oh my God.
जालीमा पारेको रहेछ। 1 केजी पाइयो। यो सबै असला हो, त्यो हाम्रो खोलाको असला हो। यो
असला हुने काँडा हुन्छ कि हुन्न र भित्र?
काँडा त हुन्छ नि अलिअलि त, तर खोलाको एकदम मिठो माछा हो कि
ए
यो त हिँड्नेको
हो,
असला।
त्यसले नि त ल नि त त्यो उहाँको जस्तो
अचानक ल्याइदिनु रे ठुलो बा।
तर पर्दैन होला, पर्दैन होला, यसरी काट्छु म, छुट्टो छुट्टो बनाउँछु।
होइन न, त्यो भित्रै काट्ने हुन्छ। हो र?
फ्राई गर्ने त त्यतिकै गरे नि हुन्न र कालु?
होइन होइन होइन, उसो हो त भित्र लिएर उसले ट गर्न चाखो ल्याऊ ल्याऊ, म त म लान्छु
फ्राई
होइन, यो ठुलोलाई चाहिँ दुई टुक्रा गरौँ, अरूहरूलाई चाहिँ।
अहिले त चाखो त अहिले म नभन्नु।
आफै गर्छन् ठुलो बा, छोडिदिनु, जाँगर लाग्छ यिनलाई त। ल कफी खानु बुढो, तातो तातो।
कफी आयो त हो।
अँ यी सरी, तिम्रो ब्ल्याक कफी ल्याउन बिर्सेकोमा हाल्नै बिर्सेछ कस्तो।
ऊ तेरो ऊ आयो।
ए खुसी ल त।
ए खुसी आयो।
होइन धन
ए ल है, पख है, पख पख पख, यहाँ म माछा बनाउँदैछु। अहिले काटौँला नि त यो।
अँ
चाखो र काट्नु कि मैले हालेँ।
तपाईँको अँ
सानो सानोलाई त त्यत्तिकै फ्राई गर्ने, अलिक ठुलोलाई चाहिँ दुई टुक्रा गर्ने भनेको।
झोल बनाउने हो कि फ्राई गर्ने बुढो यसलाई?
कोही फ्राई गर्ने, फ्राई गरेर भोलि सुप बनाएर खाँदा नि हुन्छ।
अँ ए हो, ए
कोही चाहिँ फ्राई खाने, कोही चाहिँ सुप बनाएर गर्ने।
हो। ल त पकाउने आइडिया नि तपाईँलाई छ के अरे?
त्यो त म बनाइहाल्छु नि,
ल ल ल ल कफी ल पहिला लुगा चेन्ज गरौँ, कफी खाऊँ त बुढो।
सुप बनाउँछु, फ्राई गर्छु।
कस्तो मांसाहारी बुढो भयो त तिमी त।
यस्तो अर्ग्यानिक भनेको कहाँ पाइन्छ त हौ, जहिले तहिले खानपिन नि पाइँदैन।
के अरे बुढो?
पाउन
अर्ग्यानिक हो नि त।
यतिबेला त्यो यो माछा यति बेला नै धरे धरे आएर त्यो उसमा थाहा छैन माछा।
कफी खान लगाएको, झोला राख्न नि पाएन यो बुढोले।
पछि यो बिक्री हुँदैन यो माछा।
आउने बित्तिकै बाटोमा माछा पायो भनेर
उखो
बिग गरेर आन्द्राभुँडी फालिहालेको नि फर्स्टमै।
अनि फेरि यो आन्द्राले कुहाइन्छ के, यो आन्द्रा
अस्ति आउँदा यो आलुहरू कति सानो थियो, अहिले यस्तो।
कटकट गर्नुपर्छ यो उसमा पो।
लाउनु चेस कफी गाउँ आएर किसाने दाई।
अब खेती किसान सुरु।
यिनको बाले आमाले किनिदिएको खेत उतिर त्यतातिर छ। अहिले उहाँ चाहिँ यहाँ अब गर्छन् रे खेती।
उनी मासु पोक
ए त्यहाँ धुने भनेको के रे? रियाजको बाले बनाउँछन् क्या ठुलो, पिर नगर्नु बिस्तारै। त्यो पोकको मासु धुनु बरु।
होइन, माथि ऊ माथिको झिकिन त झन् माथिको हो, अरिएकोलाई के जिउने हो र कि?
के
होइन, मैले यहीँ हानेको কথা।
के के ए अचानो होइन, रियाजको बाले अचानो मागेर हो।
यो उसमा गर्दा नि हुन्छ, थालको प्लेटलाई घोप्टो गर्ने।
होइन अचानो त कतिवटा छ नि, ठुलो बाले चाहिँ अर्को
ए कति पढ्ने त नि गायत्रमा।
त्यो पर्दैन पुसा, त्यत्तिकै काटे नि हुन्छ कि, केही नि हुन्न।
ठुलोले राम्रो झिक्न लाएर
यहाँ काट्दा।
बिचरा तपाईँलाई सजिलो हुन्छ भनेर।
ए हो,
हुन्छ कि ठुलो बा गर्छन् यिनीहरू भर्खरको मान्छेहरूले त, छोडिदिनु तपाईँ बस्नु।
सर्दैन सर्दैन, हामी गर्छौँ।
तल चाहिँ यता
अँ तल्लोटी सुत्छु
हुन्छ हुन्छ,
के गरिदिउँ तपाईँहरूलाई?
भयो, तल्लोटी जान्छु भयो के भयो, तल्लोटी केही नि हुन्न कि। ठुलो बाले तल बनाएछ हामीलाई लुगा चेन्ज गर्न यता गर्न सजिलो हुन्छ।
ठिकै छ, केही हुन्न,
होस् तल्लोटी।
यहाँ रहेछ झन्डा उयो भएन एकछिन चाहिँ ढुङ्नु गरेर ढुङ्नु त अन्त
अहिले सरिदिन्छु बा।
अँ थाहा पाइन्न पो सुत्ने भएर।
बा।
बिहानमा उठिहालिन्छ।
लाली गुराँस त अलिअलि त रहेछ नि त बुढा,
माथि न त छ छैन नि त, त्यो मात्रै रहेछ।
पछाउटै छ होला अलिअलि।
रहेछ रे। त्यो फुलबारीतिर छ कि छैन होला नि त्यही?
अरे अहिले दिदी जाँदा त रहेछ भन्छ।
ए हो,
कहाँ कहाँ खुन खाने रे?
घान्द्रुक रे,
ए हो,
घान्द्रुक भनेको पोखराको घान्द्रुक।
घान्द्रुकको लेकमा।
ए त्यो उसमा मुल्टी भन्ने ठाउँमा होला।
अँ होइन, अँ होइन, यो वाटी घोरेपानी आटी।
घोरेपानी र घान्द्रुकको त्यो देउरालीबाट माथि जाने हो, पहिला गएछु म त्यहाँ।
अँ त्यहाँ, अँ त्यहाँ रे।
खै खै
मुल्टी भन्ने ठाउँ निकै हिँड्नुपर्छ त्यहाँबाट,
बुढो के रे?
4-5 घन्टा
राति 7 बजे गयो त 3:30 बजे पुग्थ्यो रे।
हो। ए
दिदी त ढिलो हिँड्छ र त्यो।
अँ हिँड्न सक्दैन पो दिदी त, म जति नै हिँड्न नसक्ने मोटीलाई।
हो त्यही र कति 10 बजी लागेको छ अन्त कहाँ पुग्यो र अन्त सिटिनी हुन्छ र अब त पुग्न आएछ भने त नतै कुटा हुन्छ।
सानो बाबुले त हामीलाई फोन गरेर त हिजो त अब खाना आउने हो नि, त्यो के हो बङ्गुरको मासु पाछु भन्दै थिएँ। हामी नि गाउँ जाने हो भने मैले। अरू आएर खाम्ला न।
कति दिनको अरे त त्यहाँ?
पाखा त सकिन्छ। आजको खाना भ्याउँछन् कि बेलुका गाउनेको त आज झन् त्यही कारण ल्याएर ओर्न।
मासु काट्नु लाग्यो रे?
अँ, मासु काट्नु लाग्यो।
त्यहाँ फोन गरेर राखिदियो हुनु पऱ्यो मलाई नि एक किलो।
कहाँ?
ल्याइदिन्छन् कि।
होइन।
खिमे दिदीले ल्याइदिन्छन्।
काट्नु लाग्छन् त।
अन्त अहिले भन्नुपर्छ काले।
के थाहा त नि मलाई।
दिदी लाउँदा लिइन्छ नि। फोन गर्ने?
फोन ला।
सोध्नु त रह्यो पायो पाइहाल्यो भने। के को मासु हो र? ए।
यहाँको फोन लाग्यो नि भनौँ लाग्यो रे।
त्यो साइला पुसेलाई पनि फोन गरे हुन्थ्यो कि त्यति एकचोटि। अनि भोलि ल भोलि कतिको कतिवटा खेता लाउँछन् कतिवटा भोलि आएर काम गरिहाल्नुपर्छ। लुगा चेन्ज गर्न जाडो भएन?
कालो कि मोबाइल भाइ? होइन, आमाको मोबाइल।
खोल्तीमा छ होला नि। भर्खरै बोल्नु भयो थियो ठुल्यामा। खोल्तीमा छैन ठुल्यामा? भर्खरै बोल्नु भयो थियो के अरे?
फ्राई गर्दा कि सुप बनाउँदा मिठो हुन्छ र त हुन्छ।
दुइटै मिठो हुन्छ।
नदेखि र यो देईले। कति रुपियाँ केजी भन्थ्यो त बुढा यो?
1500।
ए, यिनले त मेरो पैसा त यसरी हो कि सिद्धाउने त।
बाबा,
1 केजीको 1500 माछा नि खान्छौ?
अब कहाँ नखाने त?
बनाउने होला त भन्छ।
होइन, फ्राई कोही फ्राई खाने, भोलि सुप खाउँला। आधी राखेर कहाँ सोही खाइन्छ र।
अलिकति सुँगुरको मासु पनि बनाउने भने त्यो बाटोमा धोइदियो भनेको बा ठुलाबाले कहाँ लगेर धोयो कि के गर्यो?
के अरे यहाँ चाहिँ अलिकति मसला, मिट मसला हाल्ने।
कहाँ अहिले त फोन लाग्छ, अहिले त लाग्नु।
हो।
के भनेर कालु नि?
यहाँ मिट मसला हाल्ने अलिअलि, बेसार, नुन, नुन हालेर मोलेर।
जिरा भयो नि हुन्छ।
होइन, त्यहाँको मसला के
जे मसला छ त्यही हाल्ने के? जे मसला छ त्यही।
यहाँ त बरु लसुन कुटेर लसुनको रस हालिदियो नि।
अँ।
अहिले म सकिदिन्छु के? के आत्री पर रहेछ?
पहिला खानेको पो
खानेको आत्री हेरेपछि उनी त नि जान।
गधेरले बनाउँछ नि खानु, खाना त्यसले बनाउनु पर्यो, असेन म
र त बनाउँछ र के कान्छीले अहिले?
ल।
के? अझै उनीहरू अहिले बनाइदिन्छ नि चाहिँ।
यिनीहरूको 50 बिहा गरेको 50 वर्ष त भयो होला नि। ए दाइ नै 52 वर्ष चाहिँ 55 वर्ष हुन होला। ठुलाबा र ठुलाआमा बिहा गरेको 55 वर्ष हुन होला। होला। अब त नमन पऱ्यो नि मन पऱ्यो नि करायो नि सँगै बस्नु पऱ्यो नि ठुलाबा।
थाहा पाएको भएपछि के गरेर आज नि के काम लाग्छ नि।
त्यो खुन त्यो च्याङ्रालाई मार्ने अनि खुन झिक्ने हो।
होइन, च्याङ्रालाई समातेर आएको नौसमा।
त्यहाँ चाहिँ सबभन्दा साह्रै चाहिँ दुई तिनवटा हुन्छ क्या। साह्रै आफै पाल्यो भने चाहिँ जुती जुती मर्छ, आफै भाग्छ। जसले जित्छ नि त्यो त्यहाँको राजा हुन्छ। हार्नेलाई लखटेर त्यो ग्रुपमा आउनै दिन्न क्या। त्यही भएर त्यहाँको सानै सानैलाई चाहिँ वर्षमा काट्छ तिनीहरूले, खुन निकाल्छ खुन निकाल्छ, अनि त्यहाँबाट बिलो लाएर पहिला हामी गएको कति 10-12 वर्ष भयो, त्यही मूल्य भन्ने ठाउँमा गएको।
हो र?
राजकुमार दाई, म, भेना, हामीले कति धेरै मासु लिएर आएको नि त्यहाँ।
है?
त्यति बेला त कति सस्तो थियो।
त्यो त्यतिखेर त खुन खाने अनि त्यो मासुलाई के गर्ने भनेर बेच्थ्यो होला नि त। अनि त्यो खुन खायो भने खास के हुन्छ र भन्छु कि म त, कस्तो खाने जाने भन्छन् होइन, कसरी काँचो खुन नि खानु र?
त्यसले त पेटको रोगी अनि गानो चल्ने ग्यास्ट्रिकलाई राम्रो हुन्छ।
ग्यास्ट्रिकलाई राम्रो हुन्छ अरे काँचो खुनले? काँचो खुनले झन् ग्यास्ट्रिकलाई राम्रो हुन्छ अरे।
कता छौ र मामा? कता छौ र?
गयो गाउँ।
हेर त।
घरै छु।
के काम गर्दै र?
भोलि खेताला आउँछन् कि आउन सोध्दिनँ।
यहीँ बोलायो नि भयो नि अहिले।
ल भान्से, मैले राम्रो बनाउनु भनेर भान्से दाइ आउनुभएको छ।
हो, आफ्नो आफ्नो क्षेत्र हुन्छ जे कुरा पनि।
तिम्रो क्षेत्र माछा बनाउने हो?
तिम्रो चाहिँ मासु भुट्ने हो, मेरो चाहिँ माछा बनाउने काम हो।
मेरो चाहिँ जाल
भात बसालिहाल क्या अब छिटो। दाललाई झार्ने र भात बसाल्ने।
भात त खाने कि नबनाउने कसरी के हो
के गर्दा के गर्दा
धेरै आइटम
भन्न के भयो त्यसले त अल्छी लान्छ।
अनि ठिकै छ, यहीले ठिकै छ।
के अरे
पछि नाति प्लातीहरूले हेर्छन् नि।
होइन, यहाँ त खास किन रहेछ उता गर्ने चाहिँ के देख्नु पाएन त्यो
अरूले अब हेर्दाखेरि अब उता छोरा बुहारीहरूले हेर्दाखेरि उनीहरू
दाल पाकेको र भात बसाल्ने हो। गिलासमा हालिदिने होला नि उनीहरूलाई।
आमा अस्ति ल्याएको रोसी ल्याउ त।
होइन, रिया चाले नि लिएर आएको छौँ हामीले नि।
के ल्याएको?
रक्सी
लिएर आएको।
हामीले ल्याएको हुनु त बिर्सिरहेको नि।
अन्त उल्टो उल्टो कुरा भएछ के। मैले तपाईँहरूले चटनी त्यो प्याज टमाटरहरू लग्यो होला खाने भनेर मैले तिनीहरू नलिएर आएको। दाइले मैले किनिदिएछु आमालाई के अरे बदामहरू के के नकिन भन्थ्यो र के के नरिवल सरिवल हाल्दैछ। नरिवल खान सक्नुहुन्छ ठुला बाले? दाइले ल्याइदिनु भएछ सबै। ल्याउ ल्याउ, अब खाँदै गर्ने।
खाँदै गर्ने, पार्दै गर्छु।
बाबा गर्ने नै खायो
ठुलो बाले नि सेम हो।
त्यो सबैले त्यही हो।
अहिलेको रमका मलाई होइन, मलाई
आफूलाई दिएको ल्याइदिएको भन्दा त फेरि
तपाईँलाई इन्डियाको सेम खान मन लाग्ला भनेर।
इन्डियाको दाइले ल्याइदिएको थियो नि मलाई।
सारू दाइले।
सारू दाइ, इन्डियाको सारू दाइले उनी नि अफसरै हुन्। फेरि
नफाल के, नफाल बाउ, बिस्तारै पकाऊ, भोक लाग्यो तपाईँ?
जहिले ल्याइदिन्छन् कि।
अँ त्यसै भन्दै थियो कि ओरिजिनल हो।
एउटा ल्याएको हुन्छ।
ल्याएको नि त्यो उनी चाहिँ कि।
खोल्न त सक्दै सकिनँ।
लाउरेले ल्याउनु छुट्टी नै छ बाबु, इन्डिया ल्याएको बाहिर किन ल्याएको छुट्टी नै छ।
केमा राख्ने त यो माछा?
उही नै। मैले पेपर ल्याएको थिएँ, पेपरले पुछेर एउटा पेपर खोलेको थिएँ मैले। ल बुढा, त्यो त कति साह्रो लगायो।
कतिको साह्रै फ्राई गरौँ?
ठिकै ठिकै गर्नु भयो, बेसरी गऱ्यो भने त झुरुम झुरुम टेस्टै आउन्न।
ओके हो, मैले पनि त्यही सोचेको।
त्यो पेपर ल्याउ त, एउटा आइरहेको सुन्ने थिएँ भन्छ कि।
ल ल।
हालेको के बा?
हालेको।
यो चाहिँ टाउको पटाक्क त पड्क्यो भने पाक्यो रे भनेर थाहा पाउनुपर्छ रे माछा पकाउनु।
माछाको चाहिँ
टाउको आँखा फुट्यो भने।
छ्या, त्यो पड्केको आँखा फुटेको
होइन।
बङ्गालीले यता माछा नभएछ नभइकन एक पिस त उनीलाई भन्नै पर्छ बङ्गालीले।
ए बङ्गालीहरूलाई? त्यो पनि यिनीहरू माछाको
किन खोल्नु त?
पक्नै।
यो त खोलिसकिन्न त।
ल बुढा, आज तिमीलाई ड्रिङ्क्स नगर भनेछ। 1500को माछा पानीसँग खाऊ।
झन् चिप्लो हाड भइरहन्न कि त।
भँदै यत्रो बलियोले नखोलेर खोल्न सक्नुहुन्छ त ठुलाले?
कपडा।
हो त्यो, हो त्यो, हो त्यो, हो त्यो।
पेपरले अन्त हुने त एउटा उसले
खोल्न पर्ने त।
दिदीले बिर्को लगाएको
कसै त्यति बेसी लागेको भए?
ल भइसक्यो नि।
होइन, त्यो ग्यास
त्यो ठुलो दिदीले लगाएको थियो।
हामीले ल्याएको, मैले पानीको लागि ल्याएको।
अहिले म यो निकाल्छु है।
डुला बाह्र
म सक्छु, होइन सक्छु सक्छु, एकछिन। सक्छु होला, पुग्छ, छोड्नुहोस्, म गर्छु।
अस्ति भेनाले पो त्यो बेच्ने राखेको कोदोको राम्रो हुन् भन्दै लिएर आएछन्।
अँ।
अन्त मैले लिएको रोसी
अँ।
त्यो खानु नि तताएको त कस्तो बास्ने त्यो त अर्कै आएको।
त्यो अर्को चिज हालेको कि?
अरू मिस्टेक भइरहन्छ।
अँ।
लोकलको त मिठो आउँछ नि।
अँ, ढाँट्छन् कि लो, त्यस्तो त किन्दै नकिन्ने नै हुने रहेछ क्या पोखरातिर त एकदम ढाँट्ने रहेछन्।
भोटीमा त्यो भैँसीको हड्डी हुन्छ ठुलो, त्यो हाल्दाखेरि अलिकति खोरो आउने उनी चाहिँ खाना झम्म लाग्ने चाहिँ कि।
अँ। हो र?
अँ, त्यो त तेरो बाहिर लगाउनु उता नखुवाउँछ मान्न किन नत्र राम्रो राम्रो।
ए आमामा। घरकै खायो हो नत्र त।
किनेर खानु रक्सी चाहिँ अलिक खतरै हुन्छ।
उनीहरूलाई नि अलिअलि फाइदा गर्नै पर्यो नि।
फाइदा भन्दा नि अब कडा बनायो भने मान्छे अलिक धेरै हुन्छ नि त, रक्सी धेरै नै हुन्छ, मिठो नि हुन्छ नि मान्छे यहाँकोले।
के कोदोको रक्सीले चाहिँ सुरुमा खासै झम्म पछि झम्म पर्दा आउँछ क्या।
छोडिदिनु फुपू, छोडिदिनु भयो।
के हो र?
भयो भयो, भोलि गरौँ त।
ए अँ अँ, ल्याउनु यहाँ राख्नु त। ओ त्यहाँ सानो अँ। ल भयो।
त्यसले त हुन्न।
खोर्सानी तात्यो भने भोलि मजाले पिसिन्छ।
ल्याउनुहोस् यता, ल्याउनुहोस् यहाँ ल्याउनुहोस्।
तताउने रे यो।
होइन होइन, यो यसो गऱ्यो भने कुटिन्छ क्या भोलि सजिलो। बिचरा ठुलावाला।
कहिले यहाँ ल्याउनुहोस् पुसे।
अन्त मेरो लुगा।
बेसीले ओढ्ने त त्यस्तै छ नि
दिदीले के, दिदीले बेसी कसरी टाइट गरेछ नि त्यति साह्रो।
त्यो चिपुलो छ बाहिर।
ला।
अब खोल्नु सक्यो भने चाहिँ खाँदैन।
अब नखोसाएपछि त कसरी खाने त? होइन, त्यही खोल्छन्, पख पख।
म सक्छु होला त बरु। म सक्छु होला बिचमा त।
यो दुइटा रुभन्दा त नि।
खानेकुरा गर्नु क्या मैले त थिएन त
ए।
खै त ल्याउनु त।
त्यो ग्यासले नि होला कि।
सकिहाल्यो नि।
हो
खाने चिज त हामी त जसरी पनि सकिहालिन्छ।
खाना नपाएर
नखाने चिज भएर म सक्थेन, खाने चिज भएर सकेँ। ल।
तताउने कि चिसो खाने र?
चिसो खानेलाई।
गर्मी तताउने खाने तताइन्छ कि
भयो भयो, होइन भयो।
आमाले त बाबाले त चिसो खान्छ।
हो।
के अरे साह्रै।